दर्शकवृन्द नमस्कार। आज मिति 2077 असोज महिनाको 11 गते आइतबार।
सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै
आउन सुरु गरौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरूबाट। पहिलो समाचार रहेको छ कोरोना अपडेटको। गएको 24 घण्टामा 1207 जना कोरोना संक्रमण पुष्टि भएका छन्। 10,019 जनाको PCR परीक्षण गर्दा 1207 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 71,821 पुगेको छ। त्यस्तै गएको 24 घण्टामा 1147 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। जम्मा संक्रमणबाट मुक्त हुनेको संख्या 53,013 जना पुगेको छ। यो कुल संख्याको 73.8% हो। नेपालमा अब 18,341 जना सक्रिय संक्रमित रहेका छन्। यीमध्ये 224 जना आइसियुमा र 27 जना भेन्टिलेटरमा उपचार भइरहेका छन्। त्यस्तै गत 24 घण्टामा 8 जनाले ज्यान गएका छन्। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 467 पुगेको छ। अर्को समाचारतर्फ लागौं। सरकारको काम प्रभावकारी बनाउनका लागि मन्त्रिपरिषद पुनर्गठनको खाँचो रहेको भन्दै स्थायी कमिटीबाट पारित प्रस्तावमा यसका लागि निश्चित मापदण्ड समेत तय भएको थियो। तर मन्त्रिपरिषद पुनर्गठनमा फेरि पनि कार्य सम्पादन र योग्यता भन्दा पनि गुटगत सहभागिताका लागि प्राथमिकतामा राखिएको छ। मन्त्रिपरिषद पुनर्गठनको चर्चा सँगसँगै आकांक्षीहरूको संख्या पनि बढिरहेको छ। उता गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रमा जनताका लागि विशेष प्याकेजको कार्यक्रम ल्याउने बताएका छन्। शनिबार जिल्ला सदरमुकाम खलङ्गामा आयोजित गरिएको पत्रकार सम्मेलनमा उनले ब्यास गाउँपालिका 1 टिङ्कर र छाङरुङ लगायतका सीमा क्षेत्रका बासिन्दाहरूका लागि विशेष प्याकेजको कार्यक्रम ल्याइने बताएका हुन्। त्यहाँका नागरिकले रोजगार, युवालाई प्रहरीमा भर्ती गर्ने, स्वरोजगार दिने खालका कार्यक्रमहरू सरकारले ल्याउनेछ उनले भनेका थिए। यसका लागि उक्त क्षेत्रमा भारतीय जस्तै सरकारले नेपाली नागरिकलाई पनि आरक्षणको व्यवस्था गर्नुपर्ने र सरकारी सेवा तथा सुरक्षा निकायमा भर्नाका लागि प्राथमिकता दिनुपर्ने उनले बताएका थिए। सीमा सुरक्षासँगै जनताले विकास र रोजगारमा आरक्षणको माग गरेका हुनाले त्यसै अनुसार विशेष सुविधा दिलाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशलाई धराशायी बनाउँदै गएको आरोप लगाउनु भएको छ। हिजो राजधानीमा भएको पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै यादवले ओली नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा नै धराशायी बनाउँदै लगेको बताएका हुन्। कम्युनिस्ट नेतृत्वको सरकारले देशलाई आर्थिक रूपमा मात्रै नभएर आफू पनि राजनैतिक रूपमा धराशायी बन्दै गएको उनले आरोप लगाएका हुन्। सेनाले खोल्यो कालोपानी जाने घोरेटो बाटोको ट्र्याक भन्ने समाचार रहेको छ। नेपाली सेनाले ब्यासको घाँटी बगर इलाकामा कडा चट्टान रहेको भिरमा घोरेटो बाटोको ट्र्याक खुलाएको छ। गत जेठ 9 गतेदेखि काम सुरु गरिएको सेनाले 550 मिटर बाटोको ट्र्याक खोलेको हो। नेपाली सेनाले ब्यासको घाँटी बगर इलाकामा कडा चट्टान रहेको भिरमा घोरेटो बाटोको ट्र्याक खोलेको हो। गत 9 गतेबाट काम सुरु गरेको सेनाले 550 मिटरको बाटोको ट्र्याक खुलाएको हो। यो बाटो खुलेसँगै ब्यासका 117 र टिङ्करका 87 घरधुरीहरू बाटोबाट लाभान्वित हुनेछन्। उता कङ्गोमा नेपाली सेनाका अधिकृत र जवानबीच कुटपिट भएको छ। छानबिन गर्न सेनाद्वारा कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। अनुशासन उल्लङ्घन गरेको कसुरमा अफ्रिकाको कङ्गोमा खटिएका नेपाली सेनाका अधिकृत र जवानहरूमाथि छानबिन सुरु गरिएको छ। शान्ति स्थापनार्थ खटिएका गणका सैनिक आचरण र मर्यादा विपरीत कार्य भएको घटनाले सेनाले कोर्ट अफ इन्क्वायरी सुरु गरेको हो। बिहिबार कङ्गोमा खटिएका उक्त क्याम्पमा सैनिक अधिकृतहरूको जवानलाई कुटपिट गरेका थिए। यो खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेपछि जङ्गी अड्डाले प्रारम्भिक रूपमा छानबिन थाल्यो।
त्यस्तै अर्को समाचारतर्फ लागौं। नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गानाले वर्तमान सरकार माफिया र भ्रष्टाचारी बलात्कारीले चालेको गम्भीर आरोप लगाएका छन्। हिजो माइतीघर मण्डलामा बझाङकी 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भएको भन्दै संयुक्त दलित युवा सङ्घर्ष समितिले आयोजना गरेको विरोध कार्यक्रममा ऐक्यबद्धता जनाउँदै उक्त टिप्पणी गरेका हुन्। त्यस्तै डाक्टर गोविन्द केसीको समर्थनमा उत्रिनेहरूमाथि काठमाडौँको माइतीघर मण्डलामा प्रहरीले धरपकड गरेका छन्। विगत केही दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग र उनको मागको सम्बोधन गर भन्दै सरकार विरुद्ध प्रदर्शनकारीहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै आएका छन्। सोही विरोध प्रदर्शनकै क्रममा हिजो माइतीघर मण्डलामा प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पोस्टर लिएर विरोध गरिरहेका थिए। माइतीघर मण्डलाबाट 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। निषेधित क्षेत्र तोड्न र यातायात अवरुद्ध पार्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। अर्को भारतको समाचार रहेको छ। भारतको चर्चित कम्पनी रिलायन्स समूहका मालिक अनिल अम्बानीको लन्डन कोर्टलाई पहिलो पटक जवाफ फर्काएका छन्। ऋणमा चुम्लुङ्ग डुबेका अम्बानीले भिडियो कन्फरेन्स मार्फत लन्डन अदालतलाई आफूले सामान्य जीवन बिताइरहेको जानकारी दिएका छन्। व्यापारको सिलसिलामा अम्बानीले केही समय अघि चीनको ठूलो बैंकसँग ऋण लिएका थिए। उनले Industrial and Commercial Bank of चाइनाको मुम्बई शाखा र चाइना डेभलपमेन्ट बैंक र एक्सपोर्ट इम्पोर्ट बैंक अफ चाइनाबाट ऋण लिएका थिए। रिलायन्स कम्पनी चिनिया ब्याङ्कलाई लोन चुक्ता गर्न असमर्थ भए। त्यसपछि कम्पनीले लोन लिँदा अनिल अम्बानी नै ग्यारेन्टी बसेको भएको भएर कम्पनीले अनिल अम्बानीको विरुद्ध मुद्दा दर्ता गरेको थियो र अहिले उसँग जम्मा एउटा मात्रै कार रहेको खुलासा भएको छ। यी त रहे विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरूबाट। अब लागौँ शैक्षिक समाचारतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 को जोखिम कायमै रहेकोले केही समय विद्यालय खोल्नभन्दा पनि वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गरेका छन्। शिक्षा पत्रकार समाजले आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमहरूको भूमिका विषय भर्चुअल छलफलमा विद्यालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकोले हाललाई सूचना सञ्चार र प्रविधिको प्रयोगबाट आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गरेका हुन्। तर सिराहा मिचैयामा विद्यालयहरू आजबाट यसरी सञ्चालन हुँदैछन्। विद्यार्थीहरूलाई बसमा ल्याउँदा एकतर्फको जोडी सिटमा एकजना मात्रै बस्ने र विद्यालयमा प्रवेश गर्नु अघि साबुन पानीले हात धुने लगाएर मास्कसहित मात्रै विद्यालयमा प्रवेश गराइने जानकारी प्रधानाध्यापकले दिनुभएको छ। त्यस्तै विद्यालयमा एउटा डेस्कमा बढीमा दुईजना मात्र बस्न पाउने र विद्यालयमा भौतिक दूरी कडाइका साथ पालना गराइने सूचनामा उल्लेख गराइएको छ। विद्यार्थीमा कुनै किसिमको लक्षण देखिए तत्काल जाँच गराउन लगाउने पनि बताइएको छ।
माग गरेको छ। अब अर्को दक्षिण कोरियाको खबर रहेको छ। दक्षिण कोरियाले इपिएस कानुनमा परिवर्तन गर्ने तयारीका साथ हालको नियम परिवर्तन गर्न केही बुँदाहरू संशोधन गर्न लागेको छ। परिवर्तन हुने नियम अनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि परिवर्तन हुने नियम अनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिक पनि कमिटेड भई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्नेछ। यसका लागि आफूले पहिले छोडेको कामकै क्षेत्रमा नयाँ काममा लाग्नुपर्ने, भाषा र कामको दक्षता आदि पुरा गरी उक्त श्रमिकले अर्को कम्पनीमा कम्तीमा पनि 1 वर्ष काम गरेको हुनुपर्नेछ। त्यस्तै गरी एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिनासम्म काम गरेर स्वदेश फर्किएर पुनः कमिटेड श्रमिकको रूपमा त्यही कम्पनीमा आउनका लागि 3 महिनापछि मात्रै आउन पाइने हालको व्यवस्थालाई परिवर्तन गरी 1 महिनामै आउन पाउने व्यवस्था संशोधनको तयारी गरिरहेको छ। हौ त दर्शक महानुभावहरू, यिनै समाचारसहित हामी खबरको अन्त्यमा आएका छौँ। हाम्रो प्रस्तुति कस्तो भइरहेको छ, तपाईँसँग कुनै सल्लाह सुझाव र गुनासो छ भने कमेन्ट थ्रु हामीलाई दिन सक्नुहुनेछ। भोलि फेरि भेट हुने बाचासहित आज चाहिँ बिदा हुन्छौँ। नमस्कार।